समस्या बाटो अवरुद्ध हुने, व्यापारी बाटो अवरुद्ध हुने देखि लिएर सब वर्षेनी भोगिरहेको समस्या हो। यो समस्यामा चाहिँ तपाईँको लगभग के छ भनेदेखि सामानहरू आइसकेपछि फलफुलहरू मेन भनेको अब हामी चाहिँ ठ्याक फलफुलको व्यवसाय गर्ने, फलफुलहरू नष्ट हुने एउटा छँदैछ, त्यो कुहिने सामानहरू भयो। अनि त्यहाँ आइसकेको सामान हामीले उता हजुरको केरुङ फर्काएर लाँदाखेरि भाडा तपाईँको एउटा चाइनिज ट्रकको भाडा 5 लाखदेखि 6 लाखसम्म तिर्न परिरहेछ। एउटा त कस्ट बढिरहेछ होइन, यो कस्ट बढ्दाखेरि आखिर उपभोक्ता नै मार्न परिरहेछ। अनि त्यसपछि भनेको तपाईँको अहिले अब नजिकै गरेको चाडपर्वमा पनि अब लत्ता कपडा रेडिमेड सामानहरू पनि धेरै मेरो विचारमा लाग्छ 150देखि 200वटा गाडी उतै फसिरहेछ। यसको पनि अन्तिममा तपाईँको उपभोक्ता नै मार्न पर्ने हो। बजारमा सामानको सर्टेज भइसकेपछि उपभोक्तालाई नै मार्न पर्ने हो। त्यसपछि अर्को तपाईँ भन्नुहुन्छ भने अब यसले गर्दाखेरि तपाईँको नाका बाटो अवरुद्ध हुँदाखेरि आयात निर्यात गर्ने व्यापारीहरू मात्रै होइन, त्यहाँको स्थानीय व्यापारदेखि लिएर स्थानीय होटलहरूदेखि लिएर पर्यटकहरूलाई, आन्तरिक पर्यटक, त्यहाँबाट उता मानसरोवर जाने तपाईँको पर्यटकहरूलाई पनि एकदम मार परिरहेको अवस्था छ।
पोहोर पनि त्यही ठाउँमा नै त्यो इको पहिरोमा पोहोर पनि चाहिँ त्यही समस्या थियो, परार पनि त्यही समस्या थियो। अब त्यो चाहिँ हामीले परारदेखि नै पोहोरदेखि नै भनौँ, त्यति बेर अब त्यति बेरको मन्त्री कुलमान घिसिङज्यूलाई लिएर गएर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ पैसा हाल्न लगाएको 48 करोड चाहन्छु पैसा हाल्न नि लगाएको थियौँ। अब त्यो चाहिँ टाइममा काम भइदिएन। टाइममा काम भइदिएको भए त्यो पैसाले चाहिँ अब धेरै त्यहाँको बाटो स्तर उन्नति यो चाहिँ अहिले यो अवस्था भोग्न पर्दैन थियो। अब त्यो टेन्डर चाहिँ फेरि के गर्यो भने चाइना सरकारले त्यो बाटो बनाइदिने भनेर त्यो टेन्डर चाहिँ रद्द गर्ने अवस्था भयो। त्यो टेन्डर रद्द गरिदिएको कारणले नै त्यो अहिले चाहिँ जुन अहिले हामीले यो व्यवसायीहरूले चाहिँ जुन दुःख पाइरहनु भएको छ, कारण चाहिँ त्यही हो। अब यसपालि चाहिँ अब चाइना सरकारले त्यो बाटो बनाइदिने भन्ने कुरा छ। अब यसपालि चाँडैदेखि चाहिँ अब यो अहिले त बाटो खुले अवस्था नै छ। अब यो चाहिँ असोज दसैँ पछाडि लगत्तै चाहिँ काम सुरु भयो भने अर्को वर्षलाई चाहिँ त्यति दुःख नहोला भन्ने चाहिँ लागेको छ।
जति बेला भूकम्प आयो, भूकम्प पश्चात चाहिँ त्यहाँका धेरै ठाउँ चाहिँ चिरा चिरा भएर बसेको अवस्था छ। अहिले जुन जुन ठाउँमा पहिरो गएको छ त्यो ठाउँ मात्रै नभइकन अन्य ठाउँहरू पनि अहिले जोखिम अवस्थामा रहेको देखिन्छ। हामीले भौगोलिक निरीक्षण गर्न जाँदाखेरि मैले करिब करिब 10-11 ठाउँ चाहिँ जटिल अवस्थामा रहेको र निकट समयमा त्यो ठाउँलाई व्यवस्थापन गर्न सकिएन भने आगामी दिनमा पनि त्यहाँ समस्या आउन सक्छ। त्यहाँबाट व्यवसाय गर्ने व्यवसायीहरूको समस्या भनेको विगत लामो समयदेखि करिब करिब 10-11 वर्षदेखि हामी विभिन्न कारणले हाम्रो भौगोलिक अवस्थाको कारणले पीडित भएर आइरहेका छौँ। हामीले चीनका विभिन्न सहरबाट पर्चेस गरेर ल्याएको सामान चाहिँ त्यो नाका हुँदै काठमाडौँ ल्याउने क्रममा समयमा ल्याउन सकिरहेको छैन। त्यसले व्यवसायीलाई त असर गरेको छ, त्यसको अलावा राज्यलाई पनि असर गरेको छ। जुन राज्यलाई जेनेरेट हुने राजस्व समयमा जेनेरेट हुन सकेको छैन, राजस्व लक्ष्य पुरा हुन सकेको छैन। त्यसले चाहिँ नि व्यवसाय लगायत उपभोक्ता र नेपाल सरकारलाई नै यसको हानि पुगिरहेको छ।
डाक्लाङमा हामीले 28 र 29 गते हामीले चाहिँ त्यसलाई चाहिँ सुचारू गर्न सफल भयौँ भने त्यस पछाडि हामी सबै रिसोर्सहरू हामीले कोदारीमा ल्याएर हामीले यहाँ काम सुरु गरेका थियौँ। काम गर्ने सिलसिलामा हामीले अहिले 5 दिन जति भयो यसमा हामीले एटेन्ड गरेको। तपाईँले भने जस्तै एकदमै तलबाट भोटेकोशीले टो कटिङ गरेर माथिको बाटो सबै वासआउट गरेर लैसकेका छ। त्यसलाई हामीले त्यो नजिकै हाम्रो सडक सीमा मिचेर बनाइएका घरहरूलाई हामीले 5 दिनभित्र खाली गर्न हामीले सूचना जारी गरिसकेका छौँ र 5 दिन पनि पुगिसकेको छ। हामीले यो भन्ने बित्तिकै भोलिबाटै त्यसमा एटेन्ड गर्छौँ। हाम्रो प्लानिङ अनुसार 2 या 3 दिनभित्र हामी त्यसलाई घरहरू भत्काएर जुत्ताहरू काटेर त्यो बाटो चाहिँ सुचारू गर्नेछौँ।
यो हामी नयाँ आर्थिक वर्षदेखि जसरी हामीलाई टार्गेट दिइएको थियो, हामीले साउन 1 गतेदेखि नै राजस्व सङ्कलन गर्न सकिरहेका छैनौँ। किनकि यो भौगोलिक अवस्थितिमा यस्तो अवस्थितिमा रहेछ, यो हाम्रो यार्ड पनि एउटा जटिल अवस्थामा रहेछ। अर्को कुरो चाइना नाकाबाट यतातिर आउने कन्टेनरहरू पनि त्यहाँ अड्किरहेका छन् र चाइना पारीबाट यता आउन पनि सकिरहेका छैनन्। ती प्रायः व्यापारीहरूले डाइभर्ट गरेर रसुवा र कोरला नाकातिर लिइराख्नु भएको छ। अनि हाम्रो यहाँबाट काठमाडौँतिर जाने बाटो पनि त्यस्तै जटिल अवस्था छ। त्यसले गर्दाखेरि कठिनाइ त मुख्य रूपले भौगोलिक कठिनाइले गर्दाखेरि नै राजस्व सङ्कलनमा अलि त्यस्तो उल्लेखनीय प्रगति भएको जस्तो। हाम्रो पहलको सन्दर्भमा हामीले अधिकतम प्रयास गरिरहेकै छौँ। यो हाम्रो सडक डिभिजन कार्यालय चरीकोट अन्तर्गतको यो बाटो, यो केन्द्रीय सडक हो। अनि हाम्रो प्रयास एकदमै भएको छ र हाम्रो विभागीय मन्त्रीज्यूहरू पनि आएर यहाँ छलफल गर्नुभयो, योजना आयोगका सदस्यहरू पनि आउनुभयो र पटक पटक जनप्रतिनिधिहरू आएर पनि यहाँ प्रयास गर्नुभयो। र यही प्रयासको फलस्वरूप हाम्रो यहाँबाट तलतिर जाने, काठमाडौँतिर जाने जुन डाक्लाङ मुख्य जुन पहिरो थियो त्यसमा एउटा अस्थायी निकास निस्किएको छ। यहाँबाट सानातिना सामानहरू गइरहेका छन् र उतातिर पनि काम भइराखेको छ। मेरो विश्वास छ हाम्रो सडकको सरहरूको भनाइअनुसार लगभग 2-4 दिनभित्र त्यो एउटा सामान्य त्यहाँ अड्किराखेका गाडीहरूको निकास हुन्छ होला जस्तो छ।